लाउन नि
के भयो रोटी?
रोटी त ताइभरि भनेको।
ए आज धेरै बेरसम्म सुतिएछ क्या यार। ओ my God, बाहिर त सर्लक्क घाम लागिसकेछ यार। एराउन्डिङ 6:30-7 बजिसक्यो। म बेडमै छु। अब छिटो उठ्नु पऱ्यो अनि त्यसपछि पूजा गर्न छ। सो गाइज होइन, अब एकछिन नुहाइ धुवाइ गर्छु म, अनि त्यसपछि फ्रेस भएर म फेरि भ्लग सुरु गर्छु मान्छे यार, फेरि यार। सो गाइज होइन, अब फ्रेस हुनुपर्छ, नुहाइ धुवाइ गर्नुपर्छ। मैले मम्मीले मलाई पूजा गर्नुपर्छ भनेर बोलाइ छ क्या बाहिर, त्यहाँ भित्र जमरा पूजा गर्नुपर्छ नि त आज, फेरि छोरा मान्छेले गर्नुपर्छ अरे। त्यही भएर चाहिँ म नुहाउँछु अनि त्यसपछि पूजा गर्नुपर्छ गाइज। गाइज होइन, म फाइनली नुहाएर पनि निस्किसकेको छु, तर जाडो हुँदो रहेछ भने अलिकति मौसम कुल भइसक्यो नि त। बिहान बिहान उठेर आज नुहाएको, लगातार नुहाएको 4-5 दिन भइसक्यो क्या, त्यही भएर म गोरो हुन्छु कि जस्तो लाग्छ। यता मङ्गल धुन बजिरह मेरो कोठामा होइन। अब पूजा गर्नु छ होइन, पूजा। ओ हो हो, मम्मीले त्यही आज सेलरोटी हाल्ने हो गाइस। एकैछिनमा मम्मी अब चामल पिठो पिन्न जाँदै हुनुहुन्छ, सेलरोटी हाल्ने हो। अब म पूजा गर्न जाँदैछु। हाम्रो घरको जमरा त्यस्तो भई, हजुरहरूको कस्तो भएको छ प्लिज ल फोटो खिचेर कमेन्ट हालिदिनु त होइन। यसलाई के भन्छ अरे, यसलाई मनी प्लान्ट्स, मनी प्लान्ट्स है, यो उसको नाम मनी प्लान्ट्स। अब कपडा लाउँछु है गाइस, फेरि सिक्स प्याक देखिन्छ क्या मेरो, मलाई देखाउन मन लाग्दैन त्यति धेरै यो सिक्स प्याक मेरो आफ्नो, त्यही भएर कुरा बुझ्नु। ल गाइज होइन, अब पूजा गर्न म रेडी हुँदैछु।
बाहिर
हाम्रो सरस्वती भगवान्को मूर्ति है छैन, एन्ड यता हाम्रो सबै पूजाको सरदम रेडी छ।
तिमीले मिलाउने भनेको
आज दुईवटा अन्डा पूजा गर्नुपर्छ, झिलिङ्गा एन्ड जमरा। आज यसलाई यो घिराम्लालाई अहिले छ्याक्क यसरी काट्ने हो। अनि चिउराको गोजा पनि छ होइन। अब यस्तै छ, पूजा गर्नको लागि म तयारी छु। म पुजारी पनि हो एक प्रकारको, पुजारी पनि हो।
खोइ शनिलाई बोला न यता
ल ल खै मम्मी, ल के के हो, के के छिटो मलाई तयारी गरिदिनुहोस्। बनाना, this is a Farsi, बोले त पम्किन भन्छन् होइन यसलाई।
भन्दैछु। अनि त्यसलाई यता के फेरि अदुवा लसुन पूजा गर्ने भनेको के हो अनि धुप बालेर बल्ल हो एकैचोटि हो।
गणेश भगवान की जय। ओके ओके एभ्री वान होइन, मैले सबै पूजा पनि गरेर भ्याइसकेँ। आज घिराम्ला पूजा गरियो, अब पेट पूजा गर्नुपर्छ।
बाहिर बत्ती बाले नेपाल यहीँ
पेट पूजा गर्नुपर्छ गाइस, पेट पूजा। हौ तर ढाड दुखेछ है हिजो लास्टै धेरै अन्त नि। अब नि कति नराम्रो देखिया म।
राखेको नि
ल गाइस, मम्मीले मलाई टिका लाउन तयारी हुनुहुन्छ होइन। ल
ओढिन राखेको नि अनि
म मम्मी कालो कसरी भएर भनिदिनु त एकचोटि, पहिला भन्नु म कालो कसरी भएँ?
डोका तेल लाएर
ढोका गाइस, मलाई चाहिँ मम्मीहरूले के गर्नुभएछ भन्दा चाहिँ होइन, तोरीको तेल के नरिवलको तेल लाएर अनि घाममा सुकाइदिनु भएन मलाई।
अँ
ए यस्ता अहिले मलाई आएर कालो हिरो बना हिरो
बत्ती नबाली देख्दिनँ म।
टिका लाउन बत्ती बाल्न पर्छ न त देखिन्न, कहाँ हो कहाँ थाहै हुन्न।
कालो भयो नि
जे भए पनि मलाई जन्म दिनुभयो, हजुर अगाडि बोल्न लाग्नु भयो, ओ my God, यो जस्तो ठुलो कुरा फेरि केही पनि होइन। सो गाइज होइन, टिका लगाइसकिएछ होइन।
नभएको देखियो।
फुल त खोइ
सो अब भोक लाग्यो, अब त खाना खाना हुन्छ नि है,
फुल त दिने होइन क्या आज। केही हुँदैन
खाइदिन्छु।
फुल
फुल त हिजो हो, हिजो त खत्रै हावा रहेछ क्या यहाँ त, यो रुखहरू फुलहरू सबै ढले यार। ओ मासु कस्तो भयो खै? सुकुटी, मैले मासु खान्न भनेको हो, खाइदिनु पर्छ कि क्या हो? नखा मिस्टर सचिन, नखा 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 भन्दै भन्न त हुन्थ्यो, तर यो मासु त नखाने होइन गाइस, म मासु खाँदिनँ, तर सुकुटी चाहिँ खान्छु कि म। अब सुकुटी कस्तो भयो होला त, तेरिका एउटा सुकुटी चाख्दिनँ न। म मासु खान्न है, सुकुटी मात्रै खाएको। बत्ती गएछ है गाइस। केरा, हाम्रो घरको केरा, आफ्नै घरको बारीको केरा होइन। मेरो hot lemon hot water ready भइसक्यो।
अब टक्क यसलाई यसरी यति खासी नि यस्तो फ्रेस हुन्छ के मर्निङमा चिया खानुभन्दा। चिया बच्चा बच्चीले खाने हो, बुढाबुढीले खाने हो, रौसी लेजेन्डहरूले खान्छन् बिहान बिहान होइन, बियरहरू। यो चाहिँ अलिकति मिडियम मान्छेले खाने हो। मासु पनि बफाइसकेको छु, आज तरकारी यही खाने हो होइन। एकैछिनमा म पकाइहाल्छु। एन्ड आज मासुसँग चाहिँ अलिकति हरियो परियो मिसाएर खानुपर्छ कि, त्यही भएर चाहिँ घिरामला रेडी गरेको छु। अब टक्क घिरामला हाल्छु। मैले थोरै मासु पनि बफाइसकेको छु, यो चाहिँ मासु भयो। अनि त्यसपछि मैले घिरामला एन्ड यो आलु पनि एउटा मात्रै आलु काटेको छु होइन। प्याज रेडी भइसकेको छ, टोमेटो रेडी भइसकेको छ, उता कराई पनि बसालिसकेको छु है होइन। आगामा पकाएर खानुको स्वाद नै बेग्लै। आहा, ये अब यो मासु र आलु हाल्छु होइन। सुकुटी नै हाल्नु पर्ने हो कि एउटा दुईटा हालिदिएँ ल, त्यो ठुल्ठुलो लामो लामो हालिदिएँ ल। अरू कुरा जे भए पनि चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस् कि पकाउन भने सिक्नु पर्दो रहेछ कि, जहाँ गए नि काम लाग्ने कि होइन। घरिघरि घरमा को हुँदैन केही हुँदैन नि त, टक्क पकाउन सक्ने, जस्तो मिठो नमिठो सुरु सुरुमा नमिठो हुन्छ, तर पछि पछि म जस्तै मिठो पकाउन सक्नुहुन्छ। क्या होइन, साँच्चै भन्छु म चाहिँ खतरा मिठो बनाउँछु कि। फाइनली तरकारी पनि यस्तो मिठो बास्ना आएको छ, खाम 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 भएको छ। तर चाहिँ आज नचराइकन खानुहुन्न भनेर आउनुभएको छ मम्मीले। त माम पनि बसालिसकेको छु। अब कन्ट्रोल गरेर यसरी ढकनी लाएर राखिदिन्छु गाइज होइन। खाना नि पकाइसकेँ, पूजा पनि गरेर भ्याइसकेँ होइन। अब 9:30 भयो अहिले होइन। अब एकैछिनमा मम्मी आउनुहुन्छ अनि त्यसपछि खाना खाइन्छ। पूजा गर्नु खै के के छ, मम्मी नआइन्जेल के खाइरहने होइन। अहिले मम्मी यसै खानासाना खाइन्छ होइन। सो अब एकछिन भने रेस्ट गरिन्छ होइन गाइज। अनि तपाईँहरूको दसैँ कस्तो हुँदैछ? मेरो साथीहरू छैन यार। Manoj, I miss you so much है। मेरो साथी विदेशमा, विदेश साथीलाई सम्झिरहेको छु। सो अब आउँदाखेरि चाहिँ रमाइलो गर्नुपर्छ। मेरो भाइ पनि विदेशमै छ। सो भाइलाई पनि धेरै धेरै सम्झना छ है। आफ्नो केयर गरेर बस्ने केटा हो। रोटी हाल्ने पिठो पिनेर ल्याइसक्नु भएको छ। अनि खाना खाने बेला पनि भयो क्या। आज त मैले पकाएको, मैले सुकुटी खोइ, ए सुकुटी यहाँ रहेछ ल। अब यति मात्रै हो मलाई। चाख्नुमा कस्तो बनेको मैले पकाएको मैले। गाइज अब हाम्रो घरतिर त्यस्तो दामी कडुस फलिरहेको छैन। हजुरहरूको घरतिर कडुस पाइन्छ कि नै होइन? लास्टै हामीलाई भोक पनि लागिसक्यो। ए चाउचाउ पकाउन तयारी हुँदैछ होइन। गाइज नदेखाम भन्यो भन्यो, अब सुकुटी पनि देखाउनु पर्छ, मासु पनि देखाउनु पर्छ दसैँमा है। कति मासु हेर्ने, यता रोटी पनि हेरौँ अब। हाम्रै बिहान हे ल छोड्नु न अहिले मम्मी एकैछिन एकैछिन धैर्य गर्नुहोस्।
अहिले नाङ्लामा राखेपछि पो भयो भने देखाउने।
यो भलग हो भलग, के भन्छ अरे ए हाम्रो के अरे बिहानै मम्मीले पिठो सिठो पिनेर नि आहा रोटी हालिसक्नु भएछ होइन। मैले रोटी हाल्ने हो गाई चाहिँ एकैछिनमा एउटा रोटी भयो भने म हालेर देखाउँछु। यही भ्लगमा म हालेर देखाउँछु, एउटै रोटी भयो नि मम्मी म हाल्छु नि एउटा।
ल फेरि बिग्रियो भने मैले जानेछु नि हेर्न।
कसरी अरे
यो हातले हाल्ने होला नि, घुमाउने कुन हातले हो? एउटा हातले त मिल्दैन रोटी हाल्नु त।
एउटा हातले मिल्दैन, पक्कै म यता राख्छु यो त अनि त्यसरी
ल
गाई चाहिँ गाह्रो छ मलाई यता देखाउने है पहिला। ल यहाँ मलाई हेर, यहाँ हेर तल रोटी पिठो हालेको देखाउनु त ल गाई यस्तै
एउटा अलिकति हाल, पिठो धेरै नहाल।
ल ल ल यति मात्रै हालेँ है। ल यता यता हेर यहाँ देखिया ए पक्नै कस्तो भयो अब।
ल ल देखिआयो कि रोटी हालेको।
खै यसले हो सिन्काले के भयो?
ए आमा ताईमाथि हालिदिएको, म त नहेरेको, म त मोबाइलतिर हेरेको लौ न नि।
के भयो रोटी?
ए रोटी त ताईभरिको बनाइदियो।
के भयो रोटी हो?
ल हेर अब डाडुले खुँडेर निकाल अब।
ए के भयो रोटी हो?
आमा म त चाहेको छोडिदिएको भयो।
भयो। यता देखाउनु मलाई।
ए भोलि ज्वाइँलाई दिने, ए ज्वाइँलाई दिने रोटी यहाँ मोबाइलमा पनि त्यस्तै आउँछ है क्या।
के भयो मेरो रोटी यो?
ज्वाइँलाई रोटी। दाउरो कता गयो फेरि?
Not bad.
दाउरो कता फालिदियो? दाउरो रोटी निकाल्ने दाउरो खोइ
ऊ चाहिँ हो
खोइ होइन अर्को।
त्यही होइन गाइज होइन, मम्मीले रोटी हाल्दै हुनुहुन्छ। बेलुका यो नाङ्लो भरिन्छ होइन, नाङ्लो भरि रोटी हुन्छ। अब भोलि त अब विजयदशमी होइन, सब तयारी हुँदैछ। एकछिनमा झिलिङ्गा प्राउन होइन, फिनी रोटी, चिनी रोटी, के के हो के के रोटी, एकछिनपछि हाम्रो तयारी हुन्छ गाइज होइन। अब भोक पनि लाग्यो, एउटा रोटी चाउचाउ पनि पकाएको थिएँ, चाउचाउ र भात हालेर टक्कै रोटी। Stop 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 stop, copyright लाग्छ होइन guys. Okay, oh my god होइन, आजको दिन पनि एकदम रमाइलो भयो। बिहानदेखि दिनभरि काम थियो गाइज होइन आज पनि। एन्ड फेरि पनि सबैजनालाई ह्याप्पी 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 दसैँ। सबजनाले एकदमै रमाइलोसँग दसैँ उत्सव मनाउनु होला। एन्ड स्पेसली खानेकुराको ख्याल गर्नु होला, मासु नखानु होला, हामी धेरै नखानु होला भन्न खोजेको है। एन्ड यति बेलासम्म हेरेर बस्नुभएकोमा thank you so much. अर्को भ्लगमा भेट हुनेछ। अनि तपाईँहरूको दसैँ कस्तो हुँदैछ प्लिज कमेन्ट गरिदिनु होला। अहिलेको लागि म यो भ्लगलाई यहीँ एन्डिङ गर्छु। Bye bye.